जय मसीह, म उत्तम जीसी, हाल म अमेरिकाको शार्लट नर्थ क्यारोलाइनामा बस्दैछु र यो जुन ग्लोबल यो समिट अहिले भइरहेको छ नेपालीहरूको, एकदमै महत्त्वपूर्ण र हुनुपर्ने विषय हो। र म सबभन्दा पहिला त यो भन्न चाहन्छु, हामी सबैको परिचय पहिलो हामी विश्वासी अथवा क्रिस्चियन हौँ, त्यसपछि हामी नेपाली, हाम्रो संस्कृति भाषा एउटै भएको कारण हामी नेपाली हौँ र तेस्रो हाम्रो परिचय भनेको हामी जुन देशमा छौँ, चाहे अमेरिका, अस्ट्रेलिया, भुटान, इन्डिया, नेपाल, हाम्रो त्यो तेस्रो परिचय हो। यसरी हामी फेरि पनि नेपाली भएको नाताले हामी विश्वभरि छरिएर बसेका छौँ र हामी विश्वासीहरू हौँ र हामी एउटै परिवारहरू हौँ र यसरी हामी एकअर्काको निम्ति सहयोगको लागि, सपोर्टको लागि र प्रभुको महान आज्ञा पुरा गर्नको लागि हामी एक भएर संसारभरि नै उहाँको सुसमाचार पुर्याउनको लागि यस्ता किसिमका जुन हाम्रो कार्यक्रमहरू हुन्छ, कन्फरेन्सहरू हुन्छ, भेटघाटहरू हुन्छ, यसले हामीलाई अझै प्रभुमा बलियो हामी भएर अगाडि जानलाई सहायता पुर्याउँदछ। र यो चाहिँ नि जुन कदम यसरी हामी दोस्रोचोटि यस ठाउँ काठमाडौँमा भेटघाट भएको छ, यो दोस्रो कदम भएको छ र यसले अझै पनि फेरि आउने दिनहरूमा, आउने वर्षहरूमा हामीलाई अझै बलियो र अझै हामीले हाम्रा कामहरूमा प्रभावकारी भएर अगाडि बढ्नको निम्ति र प्रभुको राज्यलाई अगाडि बढाउनको निम्ति सहयोग पुर्याउनेछ। हुन्छ, यो कार्यक्रम असाध्यै राम्रो लाग्यो र यहाँ यो कार्यक्रम गर्नुहुने सबै आयोजकवर्ग र हाम्रो सम्पूर्ण चाहिँ GNSCF को जुन व्यक्तिहरू हुन्छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
मेरो नाम भरत बराइली, म न्यू दिल्लीबाट आएको। यो GNSCF मा यहाँ सहभागी हुनु मेरो लागि एकदमै सौभाग्यको कुरा हो। अनि यस कन्फरेन्समा आएर म आफैलाई एकदमै आफूलाई आशिषित सम्झेको छु, किनभने धेरै अनुभवी वक्ताहरू, प्रभुको दासहरू आएर अनि साथसाथै विश्वभरि छरिएका प्रभुको दासहरू, दासीहरू जो एक साथ भेला भएर विभिन्न कन्ट्रिजहरूबाट यहाँ उहाँहरूलाई भेट्नु, उहाँहरूको परिचय पाउनु, उहाँहरूबाट आशिष पाउनु, उहाँहरूको वचन सुन्नु भन्ने कुराहरू चाहिँ मेरो लागि एकदमै एउटा आशिष मैले महसुस गरिरहेको छु। किनभने जुन ठाउँमा म पुग्न सक्ने थिएन, जुन ठाउँमा पुग्न सक्दिनँ अहिले, त्यो देशहरूबाट प्रभुको दासहरू आएर यसरी भेट्नु अनि एक दोस्रोलाई चिरपरिचित गर्नु चाहिँ मेरो लागि एकदमै आशिषको कुरा। साथसाथै प्रभुको दासहरू जो एकदमै हामी जन्मिनुभन्दा पनि पहिले है प्रभुको दासहरूले सेवा गर्दै गरेको उहाँहरूको अनुभव, साथसाथै प्रभुको वचनबाट पनि जुन कुराहरू उहाँहरूले प्रचार गर्नुभयो, त्यो वचन प्रचार मात्र होइन तर व्यवहारिक कुराहरू है, जसले गर्दा चाहिँ मलाई चाहिँ आफूलाई एकदमै इन्सपायर भएको छ। म आफै पनि एकदमै प्रेरित भएको छु कि साँच्चै नै मैले गरेको सेवाहरू चाहिँ यो चाहिँ एकदमै सुरुवात मात्र रहेछ। प्रभुको दासहरूले बितेको वर्षहरूमा धेरै दुःख कष्ट गरेर गर्नुभएको सेवकाईको फलहरूको अनि उहाँहरूको प्रार्थनाको उत्तरको कारणले आज म यहाँ छु रहेछु भन्ने कुराहरू चाहिँ म आफैलाई एकदमै आशिषित सम्झिन्छु र आफैलाई सौभाग्यशाली सम्झेको छु। र यो कन्फरेन्स मेरो लागि चाहिँ एकदमै आशिष छ अनि जसको लागि हामी धेरै प्रार्थना गरिरहेका थियौँ। दिल्लीबाट हाम्रो चर्चेसहरूले धेरै प्रार्थना गरिरहेका थियौँ र त्यसले गर्दा आज यो आशिषमय कन्फरेन्स जो हुँदैछ यो आउने दिनमा पनि अझै भइरहन् र जहाँ जहाँ जुन जुन देशमा यो कन्फरेन्स हुनेछ त्यो ठाउँमा हामी पुग्न सकौँ, अझै बृहत रूपमा पुग्न सकौँ भनेर मेरो शुभेच्छा यो GNSCF लाई म दिन चाहन्छु। धन्यवाद।
तपाईँको नाम भन्नुभयो?
पास्टर भरत बराइली। मेरो नाम पास्टर भरत बराइली।
फेरि।
मेरो नाम पास्टर भरत बराइली, हिमालयन फ्री चर्च नयाँ दिल्लीबाट।
जय मसीह, म मिलन सेडाई, नेपाल समर्पण मण्डली हेटौडाको पास्टर। हजुर, र म यो कार्यक्रममा आएर जस मैले धेरै आशिष महसुस गरेको छु। र अहिले भाइले अलिकति यो केही सोध्न लाग्नुभयो, त्यसमा म धेरै धेरै भाइलाई धन्यवाद पनि दिन चाहन्छु। किनभने यसरी नेपालीहरू विभिन्न ठाउँमा छरिएर बसेकाहरू को कहाँ के छ भन्ने गन्तीमा नभएकाहरूलाई यो प्रोग्राम कार्यक्रमले चाहिँ नेपालीको आफ्नो पहिचान र नेपालीको अस्तित्व र एउटा इन्ट्रोडक्सन गराउने मौका यो कार्यक्रमले गरेको हुँदा यो कार्यक्रम अति नै आशिषमय म ठान्दछु र मेरो लागि अति नै उपयोगी पनि म ठान्दछु। त्यसले गर्दाखेरि यो कार्यक्रम यसरी हुनु चाहिँ हाम्रो लागि धेरै ठुलो कुरो हो। त्यसले गर्दाखेरि र मलाई लाग्छ, मलाई मात्रै होइन, यहाँ उपस्थित हुने धेरैलाई नै यो आशिषमय लागेको म महसुस गर्दछु। यसले गर्दाखेरि पुरानो चिनापर्चा, एकअर्का दोस्रोसँग भेटघाट गर्ने पनि भइरहेछ भने यो सङ्गति वृद्धि हुने यो बाटो पनि भइरहेछ। यसले गर्दाखेरि परमेश्वरको शरीर निर्माण हुने काममा ठुलो टेवा पुग्ने मैले ठुलो एउटा महसुस गरेको छु। त्यसले गर्दाखेरि अब करिब आज यो कार्यक्रममा हिजो र आज अनि अब भोलिसम्म हुने कार्यक्रममा 20वटा राष्ट्रभन्दा पनि धेरै राष्ट्रबाट सहभागी हुनुभएको छ।
र सबैमा एउटा उत्साह छ, सबैमा एउटा जोस छ र वक्ताहरूद्वारा बोलेका अनि वचनहरूद्वारा पनि अर्को एउटा आशा, एउटा युनिटी, एकता हामी हुनैपर्छ। विश्वभर छरिएका नेपालीहरू बिचमा एउटा सङ्गति हुनु चाहिँ हाम्रो लागि अति नै गौरवको कुरा हो, आशिषको कुरा हो भन्ने कुराले पनि मानिसहरू आज त्यसमा लागि परेका छन् र त्यो महसुस पनि ठानेका छन्। त्यसले गर्दाखेरि म यो कार्यक्रमलाई एकदमै आशिषमय ठान्दछु र परमेश्वरले धेरै आशिष दिउन्। विशेष गरी यो भिजन दर्शन बोक्ने हाम्रो भद्र राईज्यू लगायत उहाँको टिम जो छ, अनि म अनि GNSCF लाई म धेरै धेरै हाम्रो, म मेरो व्यक्तिगत हृदयबाट नै र हाम्रो मण्डलीको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद, जय मसीह।
सबैलाई जय मसीह। मेरो नाम राजु बुढाथोकी, म USA Maryland स्टेटबाट र मेरो सहरको नाम चाहिँ बाल्टिमोर र म बाल्टिमोरमा गुडनेस ब्याप्टिस्ट चर्चमा चाहिँ पास्टर सेवकाई गर्छु। र सर्वप्रथम त यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु यो छोटो समय तपाईँहरूले यसरी बोल्नको निम्ति दिनुभएको निम्ति। विशेष गरिकन यो GNSCF ले के कसो गर्दैछ भन्ने कुरोलाई चाहिँ अलिकति मेरो अनुभव अथवा मैले जानेको अनुसार अनि मैले पाएको आशिषको कुरोहरू चाहिँ अलिकति तपाईँहरूको बिचमा म राख्न चाहन्छु। विशेष गरिकन GNSF ले यस्तो तरिकाले कार्यहरू गरिरहेको छन् जुन कामले चाहिँ इभन म स्वयंलाई नै इन्सपायर गरेको छ। अनि यसो मैले देख्दाखेरि यहाँनिर विशेष गरिकन नेपाली भाषीहरूको बिचमा चाहिँ कसरी सेवकाई भइरहेको छ भन्ने कुरोलाई पनि यसले राम्रोसँगले यो GNSF बाट मैले सिक्न पाएँ र विभिन्न देशहरूमा नेपाली बिचमा परमेश्वरले अचम्म रीतिले काम गर्दै रहेछ भन्ने कुरोलाई पनि थाहा गरेको छु। त्यसै कारणले गर्दाखेरि यहाँहरूलाई म यो अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरू यसपालिको GNSF कार्यक्रममा उपस्थित हुन सक्नु भएन र आउँदो सालको कार्यक्रममा तपाईँहरू उपस्थिति हुनुभयो भने धेरै राम्रो हुनेछ र तपाईँहरूको निम्ति एउटा आशिषको कुरो हुनेछ र सबै नेपाली जातिहरूको निम्ति एउटा आशिषको कुरो हुनेछ।